दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँगै रहनुहोस्। धादिङमा दुईवटा बस ठोकेर यात्रुहरू घाइते, नजिकको चिया पसलमा क्षति, एजेन्डामाथि अनुहारको राजनीतिक हाबी हुनुका 7वटा मुख्य कारण आजको समाचारमा। नेपाली कांग्रेसको मधेस सभा फागुन 6 गतेबाट निर्वाचन लक्षित मधेस केन्द्रित आन्दोलन गर्दै नेपाली कांग्रेस चुनाव गराउने शर्तमा प्रचण्ड र मेरो सिफारिसमा सुशीला कार्कीलाई प्रधानमन्त्री बनाइएको हो। माओवादी केन्द्रका सहसंयोजक माधव कुमार नेपाल। राप्रपाले झापाबाट काठमाडौँ फर्कदा पूर्व राजाको भव्य स्वागत गर्ने तीन नेताको यस्तो छ अपिल। नयाँ दल बन्ने होडले राजनीतिक द्वन्द्वको खतरा बढ्दै किन सिँगौरी खेल्दैछन् नयाँ र पुराना नेताहरू? रिस र उत्तेजनाले मात्रै देश चल्दैन, घृणाले समाधान आउँदैन। सभापति गगन थापा। निर्वाचन आउन मात्रै 25 दिन बाँकी, राजनीतिक गतिविधि कहाँ कस्तो हुँदैछ? ओली, बालेन, गगन थापा, प्रचण्ड, रवि लामिछाने र माधव कुमार नेपालको चुनावी यात्रा कतिको सहज र अप्ठ्यारो छ त यसबारेमा पनि विशेष अपडेट। अन्तत गठबन्धन प्रयास असफल भयो, ओलीको झापा 5मा निकै ठुलो त्रास। यी यस्तै विभिन्न महत्त्वपूर्ण समाचार अपडेट छन्, हामीसँगै रहनुहोस्। आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दलहरू एक्ला एक्लै प्रतिस्पर्धा गर्ने भएका छन्। एक्ला एक्लै उम्मेदवारी मनोनयन दर्ता पनि राजनीतिक दलहरूले पछिल्लो केही दिनमा यसपटक चुनावी गठबन्धन गर्ने गरी अनौपचारिक छलफल गरेका थिए। तर चुनावी तालमेलमा कुरा नमिलेपछि दलहरू आआफ्नै बलबुतामा निर्वाचन लड्ने लगभग निश्चित भएको छ। नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी नेकपाले एमाले गरेको तालमेलको प्रस्ताव ठाडै अस्वीकार गरेको छ। एक्लै निर्वाचन लड्ने घोषणासहित माघ 6 गते उम्मेदवारी दर्ता गरेका कांग्रेस, एमाले र नेकपाले मतदान मिति नजिकै जाँदा निश्चित निर्वाचन क्षेत्रहरूमा चुनावी तालमेलको प्रयास भएको थियो। त्यसका लागि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेसका पूर्व सभापति शेरबहादुर देउवा र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग प्रस्ताव राखेका थिए। कांग्रेसको विशेष महाधिवेशनपछि कांग्रेसको नेतृत्व गगन थापाले सम्हाल्दै आएका छन्। तर सभापति थापा पहिलेदेखि नै चुनावी तालमेलको विषयमा विपक्षमा बोलिरहेका छन्। चुनावी तालमेलको चर्चा भइरहेका बेला कांग्रेसले निर्वाचन पूर्व नै कुनै पनि दलसँग गठबन्धन नगर्ने पत्रकार सम्मेलन गरेर स्पष्ट पारिसकेको छ। विशेष गरी केही दिन यता एमाले र नेकपा बीच चुनावी तालमेलका विषयमा अनौपचारिक छलफल भइरहेको थियो। नेकपा एमाले खास खास निर्वाचन क्षेत्रमा तालमेल गरेर जित सुनिश्चित गर्ने प्रयास गरेको थियो। तर नेकपा एमालेको प्रस्तावमा संयोजक पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक भए पनि दोस्रो तहका नेताहरू तयार नभएपछि सम्भव हुन सकेन। एमाले अध्यक्ष ओलीले नेकपासँग केही निर्वाचन क्षेत्रमा तालमेलको प्रस्ताव राखेको बताइएको छ। तर नेकपा संयोजक प्रचण्डले सार्वजनिक रूपमै प्रष्टसँग एक्लै चुनावमा जाने बताइसकेका छन्। बिहिबार पनि पार्टीका केन्द्रीय नेताहरूको जुम बैठकलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले नेकपा एमालेसँगको तालमेलको सम्भावनालाई ठाडै अस्वीकार गरेका छन्। यसअघि ओली र प्रचण्डबीच सम्भावित चुनावी तालमेलबारे वार्ता समेत भएको थियो। देशभर एमाले र नेकपा बीच तालमेल प्रस्ताव नराखेको जानकारी गराएका प्रचण्डले आफूलाई फाइदा हुने स्थानमा मात्रै ओलीले तालमेलको प्रस्ताव राखेको जिकिर गरेका छन्। विशेषतः झापा क्षेत्र नम्बर 5 र महासचिव शङ्कर पोखरेलको निर्वाचन क्षेत्र नम्बर दाङ 2 मा सघाउन ओलीले आफूहरूलाई आग्रह गरेको प्रचण्डको भनाइ छ। संयोजक प्रचण्डले पार्टीका सहसंयोजक माधव कुमार नेपाल र नेता भीम रावल लगायत दोस्रो तहका नेता लगायतसँग नेकपा एमाले प्रस्तावबारे छलफल भएको थियो। केही दिन अघि बसेको निर्वाचन परिचालन कमिटिको बैठकपछि माधव कुमार नेपाल प्रचण्ड बसेर एमाले निश्चित ठाउँमा राखेको तालमेल प्रस्तावबारे छलफल भएको थियो। छलफलका क्रममा सहसंयोजक माधव कुमार नेपालले विगतमा ओलीका गल्ती र धोकालाई समाउँदै यही अवस्थामा तालमेल गरेर जान नसक्ने बताएका थिए। एमालेसँग तालमेल गरेमा ओली शक्तिशाली बन्ने र नेकपालाई घाटा लाग्ने नेपालको तर्क थियो। गत आइतबार ओलीसँगको भेटपछि संयोजक प्रचण्डले माधव नेपाल, भीम रावल, झलनाथ खनाल लगायतका नेताहरूसँग सुझाव लिएका थिए। रावल र खनालले पनि एमालेसँग सहकार्य तालमेल गरेर जाने अवस्था तत्काल नभएको तर्क गरेपछि तत्कालका लागि ओलीलाई थप समस्या आउने देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर नेपाली कांग्रेसका सभापति गगन थापा चुनावी देश दौडाहामा छन्। उनले विभिन्न जिल्लाहरूमा चुनावी सभा गर्ने कार्यक्रमको घोषणा गरिसकेका छन् र कांग्रेसको मधेस सभा फागुन 6 गते हुने नेपाली काङ्ग्रेसले जनाएको छ। यतिखेर नेपाली काङ्ग्रेसको मधेस सभा जनकपुर धाममा हुने भएको छ। शनिबार बसेको नेपाली काङ्ग्रेस मधेस प्रदेश कार्य सम्पादन समितिको बैठकले आगामी फागुन 6 गते मधेस सभा जनकपुर धाममा आयोजना गर्ने निर्णय गरेको हो। पार्टीको प्रदेश कार्यालय थापा चौक जनकपुर धाममा बसेको बैठकले जनकपुर धाम स्थित तिरुहितिया गाछीमा मधेस सभा आयोजना गर्ने निर्णय गरेको काङ्ग्रेस मधेस प्रदेश प्रचार प्रसार विभाग प्रमुख नितेश कुमार गुप्ताले जानकारी दिए। बैठकले सभाको प्रचार प्रसारको जिम्मेवारी गुप्तालाई तथा मञ्च व्यवस्थापनको जिम्मेवारी योगेन्द्र पञ्चियारलाई प्रदान गर्ने निर्णय गरेको छ। त्यसैगरी मधेस सभाको समग्र तयारी, व्यवस्थापन तथा सङ्गठनात्मक विषयमा व्यापक छलफल गर्दै सभालाई प्रभावकारी र सफल बनाउन मधेस प्रदेशका सबै 32 निर्वाचन क्षेत्रबाट लाखौं सहभागीहरू बोलाउने निर्णय समेत गरिएको छ। उक्त सभामा काङ्ग्रेस केन्द्रीय सभापति गगन थापा प्रमुख अतिथिका रूपमा सहभागी हुनेछन्। त्यस्तै केन्द्रका पदाधिकारीहरूको समेत उपस्थित रहने प्रचार प्रसार विभाग प्रमुख गुप्ताले हामीलाई जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले झापाबाट काठमाडौँ फर्किँदा पूर्व राजा ज्ञानेन्द्र शाहको भव्य रूपमा स्वागत गर्ने तयारी स्वरूप कार्यक्रमहरू अगाडि बढाउने भएको छ। यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा राजावादीहरू निकै सक्रियताका साथ लागिरहेका छन् र उनी झापाबाट काठमाडौँ फर्किने बेला उनलाई भव्य स्वागत गरिने तयारी थालिएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले झापामा रहेका पूर्व राजा शाहको काठमाडौँ फर्किँदा यसरी स्वागत गर्ने भएको छ। पारिवारिक भेटघाटका क्रममा झापा पुगेका पूर्व राजा शाह फागुन 1 गते काठमाडौँ फर्किँदैछन्। राप्रपाका तीन नेताले पूर्व राजाको स्वागतमा जुट्न आग्रह गरेका छन्। प्रवक्ता मोहन श्रेष्ठले पूर्व राजा काठमाडौँ फर्कँदा स्वागतमा उत्रिन आह्वान गरेका छन्। हामी फागुन 1 गते राजालाई काठमाडौँ विमानस्थलमा भव्य स्वागत गर्नेछौँ। निषेधको राजनीतिक अन्त्यका लागि देशभक्त राष्ट्रवादी शक्ति एकजुट बनाऊ। त्यस्तै राप्रपाका वरिष्ठ नेता धवल शमशेर राणाले पनि पूर्व राजाको काठमाडौँमा भव्य स्वागत गर्न अपिल गरेका छन्। फागुन 1 गते श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव सरकार झापाबाट हुने फिर्ती सवारीलाई सभ्य र भव्य बनाउन सम्पूर्ण राजभक्त देशभक्तहरू एक भएर सरकारको स्वागत योग्य स्वागतार्थ काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगौँ। सरकारलाई तेस्रो पटक राज्यरोहण गराउन एकजुट हौँ। त्यस्तै राप्रपाका नेता रविन्द्र मिश्रले पनि राप्रपा तथा राजसंस्थावादीहरूलाई आग्रह गर्दै फागुन 1 गते काठमाडौँ विमानस्थलमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागतका लागि अपिल गरेका छन्। उनले लेखेका छन्, राजालाई फागुन 1 गते काठमाडौँ विमानस्थलमा सभ्य भव्य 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 स्वागत गरौँ। देशलाई राजसंस्थाको छहारी चाहिने रहेछ भन्नेमा अब पुराना दलहरू पनि लगभग पुग्ने आँटेका छन्। यो एकदम सकारात्मक सङ्केत हो। राष्ट्रवादी आम सर्वसाधारण त उपस्थित हुनेवाला नै छन्, तर फागुन 1 गते उपत्यका वरिपरि र अझ सकिन्छ भने देशभरका राप्रपा र अन्य राष्ट्रवादी समूहका साथीहरू सबै एकै दिनका लागि काठमाडौँ उपस्थित भइदिए स्वागत ऐतिहासिक हुने थियो। उनले देश नवीन समझदारीतिर अग्रसर हुने सङ्केत मिल्न थालेको समेत उल्लेख गरेका छन्। पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता पनि त्यस्तै देखिएको छ। कहिले भारत पुगेका छन्, कहिले जनकपुर पुगेका छन्, कहिले उनी युपी पुगेका छन्। उनको दौडाहा निकै देखिएको छ, जसले गर्दा पनि कतै राजसंस्था फर्किने हो कि भन्ने चासो उत्तिकै बसेको विषय बनेको छ। यता भने जेनजी आन्दोलनपछि हुन लागेको प्रतिनिधि सभा निर्वाचनमा को नयाँ दल को दल बन्ने मापदण्ड कि तमाम विषयको बहसमा रोचक दाबी आउन थालेका छन्। भर्खरै खुलेकोलाई नयाँ दल भन्ने वा एजेन्डा विचार र मार्गनिर्देशन सिद्धान्तका आधारमा बहस चर्किएको बेला पुरानाको भाष्यमाथि तानातान चल्न थालेको छ। नेपालको राजनीतिमा अनेक खाले विवाद देखिने गर्छन्। नेतृत्वको देउतोकरणदेखि दानवीकरण कति बेला गरिन्छ भन्ने पत्तो नहुने नेपाली समाजले अहिले जेनजी आन्दोलनपछि नयाँ परिस्थिति निर्माणको चरणमा पुगेको भन्न थालिएको छ। नयाँ पुराना दलको ट्याग लगाउने प्रचलन बढ्न थालेको बेला नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डले आफ्नो दल किन नयाँ भन्ने रोचक तर्क पेश गरेका छन्। प्रचण्डले नेपालको संविधानको गणतन्त्र स्वीकार गर्दासम्म नेकपा नै नयाँ हुने दाबी राजनीतिक रूपमा समेत रोचक र परिपक्व देखिन्छ। नेकपाको यो दाबीभन्दा अन्य दलका दाबीहरू पनि प्रहारका निम्ति पर्याप्त छन्। नयाँ दाबी गरिरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीमा विचार, सिद्धान्त र मुलुक निर्माणको कुनै धारणा नभएको र सत्ताका निम्ति चलिरहेको भेल बाहेक हुन नसक्ने काङ्ग्रेसको टिप्पणी रहेको छ। उसो त नयाँ दाबी गर्नेमा रासोपा एक्लै भने देखिन्न। यसमा उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङ पनि छन्। घिसिङले रासोपासँग गरेको एकता 12 दिनमै भत्ताभुङ्ग बनेपछि उनी पनि आफूलाई कामको आधारमा स्थापित सबैभन्दा नयाँ दल भन्न रुचाइरहेका छन्। उसो त अहिलेको चुनाव देश बनाउने र जलाउने बीचको प्रतिस्पर्धा भन्दै एमाले पनि आक्रोश पोखिराखेको छ। यद्यपि एमाले अध्यक्ष ओलीले भने नाति पुस्ता भन्दै रासोपालाई राजनीतिक सिक्दै गरेको पार्टीको रूपमा अर्थाएका छन्। विभिन्न चर्चा र आरोप चलिरहेका बेला रासोपाले भने मौनता साधिरहेको देखिन्छ। अधिक बोल्ने रवि लामिछाने पनि चितवन ढिला गरेर पुगेका छन्। यता वरिष्ठ नेता बालेन शाह बालेन पनि पूर्व पश्चिम यात्रामा निस्किए पनि खास सम्बोधन भने गरेको देखिँदैन।